नमस्कार साथीहरू, हाम्रो पृथ्वीमा सर्पका करिब 3000 भन्दा बढी प्रजातिहरू पाइन्छन्। यसमा कतिपय प्रजातिका सर्पहरू एकदमै धेरै विषालु हुन्छन् भने कतिपय प्रजातिका सर्पहरू विषालु हुँदैनन्। यति मात्रै होइन, कतिपय सर्पका प्रजातिहरू विशालकाय हुन्छन् भने कुनै सर्पहरू एकदमै साना हुन्छन्। आजको भिडियोमा हामी संसारका 10 ठुला सर्पहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। सर्पसँग सम्बन्धित जानकारी। भनिन्छ आजभन्दा लगभग 15 करोड वर्ष अगाडिसम्म सर्पहरूका पनि खुट्टा हुन्थे, तर यिनीहरूमा भएको जेनेटिक परिवर्तन र पृथ्वीको वातावरणमा भएको परिवर्तनका कारण यी बिस्तारै नष्ट भए। तर अहिले पनि पाइथन र बोआ प्रजातिका सर्पहरूमा यिनीहरूको खुट्टाको निशानलाई देख्न सकिन्छ। हाम्रो पृथ्वीमा लगभग 3000 भन्दा बढी प्रजातिका सर्पहरू पाइन्छन्। यसमा लगभग 750 प्रजातिका सर्पहरू विषालु हुन्छन्। यी 750 प्रजातिका सर्पहरू मध्येमा पनि 250 प्रजातिका सर्पहरू एकदमै धेरै विषालु हुन्छन्, किनभने यिनीहरूले टोकेमा मानिसको मृत्यु हुन्छ। संसारका अधिकांश सर्पहरूले आफूलाई खतराको महसुस हुँदा एकपटक टोक्दछन् र आफ्नो ज्यान बचाउन भाग्दछन्। तर अफ्रिकामा पाइने ब्ल्याक माम्बा सर्पले भने 10 देखि 12 पटकसम्म टोक्दछ। डेथ एडर स्नेक नामक यो सर्प संसारको सबभन्दा छिटो टोक्ने सर्प हो। यसले 0.15 सेकेन्डमा नै आफ्नो शिकारलाई टोकेर त्यसभित्र विष छाडिसक्दछ। संसारको सबभन्दा लामो विषालु सर्प किङ कोब्रा हो। यसले आक्रमणको समयमा आफ्नो शरीरलाई 4 फिटसम्म माथि उठाउन सक्छ। यसको विष यति खतरनाक हुन्छ कि यसले एक वयस्क हात्तीको ज्यान समेत लिन सक्छ। संसारको सबभन्दा विषालु सर्प इन्ल्यान्ड टाइपन हो। भनिन्छ यस सर्पले टोकेको 30 देखि 45 मिनटभित्रमा उचित उपचार नपाएमा मानिसको मृत्यु हुन्छ। सर्प एक त्यस्तो जीव हो जसको लम्बाइ सम्पूर्ण जीवन अवधिभर बढिरहन्छ। जब जब यसको उमेर बढ्दै जान्छ, यस्तोमा यसको बढ्ने स्पिड भने केही कम हुन्छ, तर यो निरन्तर बढिरहन्छ। संसारभरमा प्रत्येक वर्ष लगभग 40,000 मानिसहरूको मृत्यु सर्पको टोकाइबाट हुन्छ। ल्याप्टोटाइपिस कार्लाई संसारको सबभन्दा सानो प्रजातिको सर्प हो, जसको लम्बाइ 4 इन्च भन्दा पनि कम हुन्छ। त्यस्तै गरी संसारको सबभन्दा ठुलो प्रजातिको सर्प भने एनाकोन्डा हो, जुन 270 केजी सम्मको हुन्छ। संसारका 10 ठुला सर्पहरू। Number 10, king brown snake. King brown snake प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। यो सर्प संसारको सबभन्दा ठुलो प्रजातिको सर्पमध्येको एक हो। यो सर्प प्राय गरेर अस्ट्रेलियाको घाँसे मैदान, जङ्गल र झाडी क्षेत्रमा पाइन्छ। भनिन्छ यस सर्पको शरीरको लम्बाइ लगभग 17 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 6 केजीसम्मको हुन्छ। यति मात्रै होइन, यो सर्प एकदमै धेरै विषालु पनि हुन्छ। यतिसम्म कि यदि यसले कुनै पनि मानिसलाई टोक्यो र समयमा नै मानिसको उपचार भएन भने मानिसको ज्यान बच्न असम्भव जस्तै हुन्छ। यस सर्पको शरीरमा पहेँलो र फुस्रो रङ्गका प्याटर्नहरू बनेका हुन्छन्, जसको सहयोगले यो आसपासको वातावरणमा आफूलाई सजिलै लुकाउन सक्दछ। संसारको विषालु र खतरनाक रहेको किङ ब्राउन स्नेक संसारको सबभन्दा ठुलो प्रजातिको सर्पहरूको सूचीमा 10औं नम्बरमा रहेको छ। Number 9, king cobra. King cobra संसारको सबभन्दा विषालु र खतरनाक सर्पमध्येको एक हो। यो संसारको सबभन्दा ठुलो प्रजातिको सर्पहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। प्राय गरेर दक्षिण पूर्व एसियाको वर्षावन र त्यस आसपासको क्षेत्रमा पाइने यो सर्पको लम्बाइ लगभग 13 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यस सर्पको वजन भने 6 केजीसम्मको हुन्छ। किङ कोब्रा एक त्यस्तो खतरनाक सर्प हो जसले एक पटक टोक्दा करिब 7 मिलिमिटरसम्म विषलाई छोड्दछ। भनिन्छ यदि यस सर्पले मानिसलाई टोक्यो भने करिब 30 मिनटभित्रमा मानिसको मृत्यु हुन्छ, यदि उसले सही समयमा सही उपचार पाएन भने। भनिन्छ यदि यस सर्पले हात्तीलाई टोक्यो भने हात्तीको समेत 3 घण्टाभित्रमा मृत्यु हुन्छ। त्यसैले किङ कोब्रा आकारमा संसारको सबभन्दा ठुलो र विषालु सर्पमध्येको पनि एक हो। Number 8, boa constrictor snake. Boa constrictor snake जसको शरीरको लम्बाइ लगभग 13 फिटसम्मको हुन्छ।
त्यस्तै गरेर यस सर्पको शरीरको वजन भने लगभग 27 केजी सम्मको हुन्छ। यो सर्प प्राय गरेर दक्षिण अमेरिकामा पाइन्छ। त्यसो त यस प्रजातिका सर्पहरू विषालु भने हुँदैनन्, तर विषालु नभए तापनि यिनीहरू खतरनाक भने हुन्छन्, किनभने यस प्रजातिका सर्पहरूले आफ्नो शिकारलाई आफ्नो शरीरले फनफनी बेरेर मार्दछन् र त्यसपछि सिँगै निल्दछन्। भनिन्छ यस प्रजातिका सर्पहरू दिनको तुलनामा रातको समयमा बढी सक्रिय हुन्छन्। ठुलो शरीर भएको यस सर्पको शरीरमा काला रङ्गका प्याटर्नहरू बनेका हुन्छन्। बोआ कन्स्ट्रिक्टर संसारको 8औं सबभन्दा ठुलो सर्पको सूचीमा समावेश रहेको छ। Number 7, black mamba snake. Black mamba snake संसारको सबभन्दा विषालु सर्पको प्रजाति मध्येको एक हो। यो संसारको सबभन्दा ठुलो सर्प मध्येको पनि एक हो। भनिन्छ यस सर्पको शरीरको लम्बाइ लगभग 8 फिटदेखि 14 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 2 केजीसम्मको मात्रै हुन्छ। लम्बाइको हिसाबले लामो भए तापनि यो सर्पको शरीर पातलो र सानो हुने भएकोले यसको वजन भने कम भएको हो। तर यो सर्प ज्यादै नै फुर्तिलो हुन्छ। भनिन्छ यो साप करिब 12.5 माइल प्रति घण्टाको रफ्तारमा दौडिन सक्दछ। प्राय गरेर अफ्रिकामा पाइने यस सर्पको विष यतिसम्म विषालु हुन्छ कि यदि यसले कुनै पनि मानिसलाई टोक्यो भने र 40 मिनटभित्र मानिसले उपचार पाएन भने उसको मृत्यु पक्का हुन्छ। ब्ल्याक माम्बाको मुखको भित्रपट्टिको भाग कालो रङ्गको हुने भएकोले यसको नाम ब्ल्याक माम्बा राखिएको हो। Number 6, African rock python. प्राय गरेर अफ्रिकामा पाइने अफ्रिकन रक पाइथन संसारको सबभन्दा ठुलो प्रजातिको सर्पमध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ लगभग 16 फिटसम्मको हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा ठुलो सर्पमध्येको एक मानिन्छ। भनिन्छ यो सर्प ज्यादै नै खतरनाक र एग्रेसिभ स्वभावको हुन्छ। यस सर्पले आफ्नो शिकारलाई फनफनी बेरेर मार्ने गर्दछ। जब शिकारको मृत्यु हुन्छ त्यसपछि शिकारलाई निल्ने यो सर्पलाई जब ज्यादै नै धेरै भोक लाग्दछ, यस्तोमा यसले आफ्नै अन्डालाई खान समेत पछि पर्दैन। आफ्नो शरीरको लम्बाइ 16 फिटसम्मको हुने अफ्रिकन रक पाइथनको शरीर पनि एकदमै धेरै मोटो हुन्छ। Number 5, Indian python. संसारका सबभन्दा ठुला सर्पहरूको सूचीमा इन्डियन पाइथन 5औं नम्बरमा रहेको छ। यस सर्पको शरीरको लम्बाइ लगभग 20 फिटसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 68 केजीसम्मको हुन्छ। यस सर्पको शरीरको तुलनामा यसको टाउको भने सानो हुन्छ। विशाल शरीर र सानो टाउको भएको यो साप नेपाल, भारत, पाकिस्तान र श्रीलङ्काका विभिन्न क्षेत्रहरूमा पाइन्छ। भनिन्छ इन्डियन पाइथन ज्यादै नै रिसालु र एग्रेसिभ स्वभावको हुन्छ। प्राय गरेर ससाना म्यामल्स र पन्छी तथा विभिन्न जनावरहरूको शिकार गर्न रुचाउने यस सर्पले कतिपय अवस्थामा मानिसहरूलाई समेत आक्रमण गर्न पछि पर्दैन। Number 4, Burmese python. Burmese python प्राय गरेर चाइना, बर्मा र दक्षिण एसियाका विभिन्न दलदल क्षेत्रहरूमा पाइन्छ। यो साप संसारको सबभन्दा ठुलो सापमध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ करिब 23 फिटसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 90 केजीसम्मको हुन्छ। यस सर्पले जब आफ्नो शिकारलाई पक्रन्छ त्यसपछि आफ्नो शरीरले फनफनी बेरेर मारेर शिकारलाई खाने गर्दछ। भनिन्छ यस सर्पले गोहीलाई समेत आफ्नो शिकार बनाउन सक्दछ। त्यसो त यस प्रजातिका सर्पहरू एकान्त प्रेमी हुन्छन्, त्यसैले आफ्नो जीवनको अधिकांश समय यिनीहरू एक्लै बिताउँछन्। जब प्रजननको समय आउँछ यस्तोमा मात्र आफ्नो पार्टनरसँग बस्ने यो सर्प संसारको सबभन्दा ठुलो सर्पमध्येको एक हो। Number 3, amethyst python. Amethyst python संसारको सबभन्दा ठुलो प्रजातिको सर्पमध्येको एक हो। त्यसो त सामान्यतया यस सर्पको शरीरको लम्बाइ 7 देखि 13 फिटसम्मको हुन्छ, तर कतिपय ठाउँमा यो सर्प 27 फिटसम्मको पनि फेला परेको छ। त्यस्तै गरेर यसको वजन भने करिब 14 केजीसम्मको हुन्छ। भनिन्छ यस सर्पको मेलको तुलनामा यसको फिमेल ठुलो हुन्छ। यो सर्प प्राय गरेर इन्डोनेसिया, पपुवा न्युगिनी र अस्ट्रेलियामा पाइन्छ। भनिन्छ यो सर्प जमिनमा बस्दछ र आवश्यकता परेको बेलामा यो सर्प पानीमा समेत मजाले बस्न सक्छ। Number 2, reticulated python. Reticulated python जसलाई जालीदार अजिङ्गारको नामले समेत चिन्ने गरिन्छ। यस सर्पको शरीरमा खैरो, पहेँलो र कालो रङ्गको मिश्रित प्याटर्न बनेको हुन्छ।
यो सर्प प्राय गरेर दक्षिण पूर्व एसिया, बङ्गलादेश र भियतनामको वर्षावनमा पाइन्छ। यो सर्प संसारको सबभन्दा ठुलो सर्पमध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ लगभग 29 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 270 केजीसम्मको हुन्छ। विशालकाय शरीर र भारी वजन हुने यो साप ज्यादै नै खतरनाक हुन्छ। यस सर्पले हिरण लगायत ठुला ठुला जनावरहरूलाई समेत आफ्नो शिकार बनाउन सक्दछ। Number 1, green anaconda. Green anaconda, जसलाई संसारको सबभन्दा ठुलो सर्पमध्येको एक मानिन्छ। यस सर्पको शरीरको लम्बाइ लगभग 30 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 290 केजीसम्मको हुन्छ। यस सर्पको मेलको तुलनामा यसको फिमेलको शरीर अलि ठुलो हुन्छ। भनिन्छ यो साप आकार र वजनमा जति विशाल हुन्छ त्योभन्दा पनि धेरै खतरनाक हुन्छ। त्यसो त यो साप विषालु भने हुँदैन, तर आफ्नो विशालकाय शरीरको प्रयोग गरेर यसले जस्तोसुकै शिकारलाई पनि पलभरमै मार्न सक्दछ। यो साप प्राय गरेर ब्राजिल तथा अमेजन जङ्गलमा पाइन्छ। यसले हिरण लगायत जङ्गली सुँगुरहरूको समेत सजिलै शिकार गर्न सक्दछ। साथीहो, यी थिए संसारका 10 ठुला सर्पहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।